हैन, यो सामाजिक सञ्जालमा आएको कुरो सबै सत्य हुन्छ कि असत्य पनि हुन्छ? म पनि अहिले एकदमै अचम्म परिरहेको छु। कोही भनिरहेछ कि हर्क सम्पाङ र बालेन सोमनाथ श्रेष्ठ मिलेर पार्टी खोलिरहेछ, कोही भनिरहेछ कि हर्क र बालेनको अहिले झगडामै झगडा परिरहेछ। वास्तवमा हो चाहिँ के? के वास्तवमा यो यदि अहिलेको स्थितिमा यिनीहरू कहीँ एक ठाउँमा आएर पार्टी खोल्यो भने त्यो पार्टी कहाँसम्म जान्छ होला? कि रबि लामिछाने जस्तै सिद्धिन्छ होला? पक्कै पनि यदि यिनीहरू नयाँ नयाँ सबै अहिलेको स्थितिमा एक ठाउँमा उभिएन भने, नयाँ नयाँको विरोध गर्न थाल्यो भने जित पुरानैको हुन्छ। त्यो पहिलादेखि नै हामी भन्दै आइराखेको छु र पुरानै फेरि बाजी मार्ला जस्तो पनि छ। त्यही भएर अहिले पार्टी खोल्नतिर नलागौ। एउटै पार्टीलाई अब के सुधार्नुपर्छ, त्यहाँ के गएर धेरै जस्तो सुधार्नुपर्छ नि। पार्टी चाहिँ कुनै खराब होइन, त्यहाँको गतिविधि सुधार्नुपर्छ, के कसो गर्नुपर्छ त्यो सुधारेर बरु अगाडि बढ्नु होला। यही शुभकामना छ तपाईँहरूलाई। तपाईँहरू अहिले चाहिँ पार्टी खोल्नतिर नलाग्नु होला, नत्र तपाईँ फेरि पनि 5 वर्ष पर्खिनुपर्छ। तबसम्म तपाईँहरूको लोकप्रियता यस्तै भइरहन्छ कि अझै कम भएर जान्छ, त्यो तपाईँहरू आफै सोच्नुहोला। हस् त, धन्यवाद।